नमस्कार, सेवा सेवारो। धेरै पछि धरान सिलको भिडियोमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज फेरि हामी चाहिँ हाम्रो विभिन्न कामको लागि धरानदेखि निस्किसकेको अवस्था छ। हामी चाहिँ अहिले चारजना छौँ। हाम्रो ब्याक साइडमा चाहिँ हाम्रो इन्जिनियर सरहरू हुनुहुन्छ, होइन, सुभाष चौधरी, अनि हाम्रो हिमाल बोस, अनि हाम्रो डमर सर, अनि म, चारजना भएर चाहिँ हामी झापाको सुरुङ्गासम्मको यात्रामा निस्केको छौँ। हाम्रो त्यहाँनिर प्रोजेक्ट रनिङ छ एउटा, सुरुङ्गाको तुलसीबारी भन्ने ठाउँमा। त्यो कामको लागि चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी यात्राको क्रममा छौँ। हामी अहिले ठ्याक्कै विराट चोक क्रस गऱ्यौँ। देख्न सक्छौँ बाटोको अहिले एसियन हाइवेको अवस्था, अहिले रिसेन्ट अवस्था एकदमै धमाधम रनिङ भइरहेको छ। यो एकदमै फटाफट कन्स्ट्रक्सन भइरहेको देखिन्छ। आशा गरौँ छिटै चाहिँ यो रोड बनोस्। होइन सर? है त, अहिले हामी यात्राकै क्रममा छौँ। बाटो चाहिँ एकदमै निर्माणाधीन अवस्थामा भएकोले गर्दाखेरि अलिकति नाजुक नाजुक अवस्थामा छ। सुरुङ्गासम्मको यात्रामा के के हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु है त। Okay, keep watching. दसैँसम्ममा वान वेसम्म कम्प्लिट गऱ्यो भने पनि काँकरभिट्टादेखि इटहरीसम्म होइन, दसैँसम्ममा क्या वान वेमा त कम्प्लिट गऱ्यो भने पनि धेरै सहज हुन्छ।
धेरै भइसक्छ होटल।
अहिले फेरि तपाईँको पहिला यता मात्र खनेको थियो नि त, अहिले पश्चिम बुटोलदेखि उता पनि खन्न थालिसकेको छ क्या, पुरा बस भड्काउन थालिसकेको रहेछ। यस्तो छ बाटोको अवस्था। हाम्रो यो बेटना सिमसार हामी देख्न सक्छौँ, बेटना सिमसार, बेटना। पथरी बजारको हालत यस्तो छ अहिले। यो चाहिँ पथरी सबै ऐलानी होला है सर?
होइन होला, खै के हो थाहा छैन।
यो जङ्गलकै छेउमा ऐलानी बजारै होला हौ सबै।
ऐलानी ऐलानी भए पनि त यो दिएको त अब कहाँ कसले उठाउने यो?
त्यो पनि हो।
मानिसको होला नि, दिएको होला।
अहिले चाहिँ हामी ठ्याक्कै मोरङ जिल्ला, मोरङको यो पथरी शनिचरे बजारमा आइपुगेका छौँ। अब हामी यो गोर्खा होटलमा चाहिँ यसो खाजा खाएर फेरि हामी सुरुङ्गाको यात्रातर्फ अगाडि बढ्छौँ है त। Okay, keep watching. हामी चाहिँ अहिले ठ्याक्कै गोर्खा किचनमा चाहिँ यसो खाजा खानको लागि जाँदैछौँ।
टोपी लाउनु पर्छ।
चाहिँ लिफ्टभित्र छौँ हामी। हाम्रो सुभाषजी, राम्रो सर,
कहाँ भनेको माथि लान्छ कि तल लान्छ?
म राम्रो छ है। यो चाहिँ पथरी बजार, यो ब्याक साइडबाट चाहिँ ठुलो भइसकेको रहेछ पथरी बजार पनि। यो गोर्खा किचनको टप फ्लोरबाट चाहिँ देखिने चाहिँ यो पत्री बजारको भ्यू दामी रहेछ।
टाइलको फोटो खिचेर पठाउ त मलाई। अनिल, त्यो फुटेको टाइल के म विकासनगर गएर किनेर एउटा यहाँ हुन्छ दुई चारको हो त्यो।
हामी झापाको सुरुङ्गा जाने क्रममा यो चाहिँ हामी यहाँ छिरेका छौँ। यो चाहिँ रतुवामाई नगरपालिकाको यो डामरभिट्टा भन्ने ठाउँमा चाहिँ हामीले लगभग 5-6 महिना अगाडि निर्माण सम्पन्न गरेको एउटा यो 1 BHK mini panel घरमा चाहिँ हामीले छिरा छौँ, आएको छौँ यो भिजिट गर्नको लागि। एकदमै राम्रो बनेको हुनुपर्ने हो सायद। हामीले चाहिँ 100% दिएरै काम गरेका थियौँ। देख्न सक्छौँ यसमा चाहिँ बाहिर बाहिर आउटर प्यानल चाहिँ 50 mm को आरपी प्यानल र भित्र 50 mm को फ्ल्याट प्यानलको प्रयोग गरेर हामीले बनाएको छौँ। यो बाहिर ट्याङ्की स्ट्यान्ड पनि राखिएको छ। यसको झ्याल चाहिँ एल्युमिनियमको झ्याल राखिएको छ, प्रत्येक रुममा ग्रिल सहितको राखिएको छ। यस्तो बनेको छ। भित्र पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु घरधनीको सल्लाह बमोजिम यस्तो बनेको छ है त। यो चाहिँ रतुवामाई नगरपालिकाको डामरभिट्टा भन्ने ठाउँमा निर्माण सम्पन्न भएको प्यानल हाउस हो।
गाछ लिएर।
यो हिजोको एकदमै ठुलो हावाहुरीले गर्दाखेरि चाहिँ यो रुखहरू चाहिँ यसरी बाटै बाटोमा दलेको हामी देख्न सक्छौँ। बाटै अवरुद्ध हुने गरी यस्तो अवस्थामा छ रुखहरू। यो चाहिँ हटाउन गाउँलेहरू मिलेर चाहिँ हटाएको भए हुन्थ्यो। यो जेठको आज 12 गते हो, तर हिजोको 11 गतेको दिन चाहिँ यति ठुलो हावाहुरी पूर्व एरियामा चाहिँ हावाहुरी आएको रहेछ।
हेलो हेलो, हजुर नमस्कार नमस्कार।
एकदमै ठुलो हावाहुरीले गर्दाखेरि ठुलो क्षति
भोलि जाउँ भनेको भाइलाई झार्नु न।
गरेको छ। एकदमै ठुलो हावाहुरी आएको छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई असर गरेको हामी पाउँछौँ।
भाइ आउनुहुन्छ भोलि?
यो चाहिँ रतुवामाई नगरपालिका भित्रै पर्ने यो ठाउँ हो। यो हामी अब जाँदैछौँ क्याम्पा बजार, गौरादह क्याम्पा बजार हुँदै चाहिँ हामी जान्छौँ सुरुङ्गा साइडमा है त।
अनि त्यो बाँसहरू जस्ताहरू चाहियो नि त होइन? हेलो, जस्ता।
त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला, किप वाचिङ। ल, हामी चाहिँ अहिले सुरुङ्गा बजारदेखि अलिकति भित्र तुलसीबारी भन्ने ठाउँमा हाम्रो साइटमा आइपुग्यौँ। भर्खर आइपुगेका छौँ। यहाँनिर चाहिँ बन्दैछ हाम्रो 3 BHK panel house. यसको चाहिँ डिपिसी फाउन्डेसनको काम चाहिँ सकिसकेको अवस्था छ। बिचको दुईवटा पोल चाहिँ गाँच्नुपर्ने छ। यसमा चाहिँ हामीले जमिन लेभलदेखि चाहिँ लगभग 4 फिट हाइट उठाएर फाउन्डेसन निर्माण गरेको छौँ। यो चाहिँ यो पिल्लरको रूपमा चाहिँ 4 बाई 4 को 4 इन्ची बाई 4 इन्चीको स्क्वायर पाइपको पिल्लर प्रयोग गरिएको छ। यसरी डिपिसी फाउन्डेसन चाहिँ रेडी भएको अवस्थामा छ हाम्रो सुरुङ्गा साइडमा। अब लगभग एक महिनाको पिरियडमा, 1 देखि 1.5 महिनाको पिरियडमा चाहिँ हाम्रो यो साइड पनि कम्प्लिट हुन्छ। त्यो बिचमा प्यानल फिटिङ गर्दै गर्दाको अवस्थामा पनि म तपाईँहरूलाई भिडियो देखाउँछु। आजको हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यहीँसम्म भएको म जानकारी गराउँछु। हामी चाहिँ भर्खर आइपुग्यौँ धरानदेखि। यस्तो छ हाम्रो साइटको अवस्था। अब यसमा आजदेखि चाहिँ ट्रसको कामहरू सुरु हुँदैछ। हामी पाइप पनि झारिसकेको छौँ। धमाधम आजदेखि चाहिँ ट्रसको काम सुरु हुन्छ है त। धन्यवाद।